कितना लेती हैं?
दर्शकवृन्द, फाइनली बहुप्रतीक्षित दक्षिण भारतीय यानि कि साउथ चलचित्र Toxic a Fairy Tale for a Grown अप्सको advance booking नेपालमा पनि यो फिल्म प्रदर्शन हुनभन्दा 6 दिन अघि नै खुलाइएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यो फिल्मले अहिलेसम्म कुन हलमा कति सो प्राप्त गरेको छ र अहिलेसम्म फिल्मले बक्स अफिसमा कति रुपियाँको एडभान्स बुकिङ गर्यो भनेर। त्यसैले तपाईँहरू पनि रकिङ स्टार यशको डाई हार्ट फ्यान हुनुहुन्छ र भदौ 10 गतेसम्म डेली यस फिल्मको एडभान्स बुकिङ रिपोर्ट साथै भदौ 10 गतेपछि डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। गीतु मोहनदासको निर्देशनमा तयार भएको चलचित्र हो टक्सिस, जुन फिल्मको लेखन गीतु मोहनदास र यशले मिलेर संयुक्त रूपमा लेखेका हुन्। यो चलचित्रको शीर्ष भूमिकामा हामीले रकिङ स्टार यशका साथमा नयनतारा, कारा अडवाणी, तारा सुतारिया, रुक्मणी बसन्त, हुमा कुरेशी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई केबीएन प्रोडक्सन र मोन्स्टर माइन्ड क्रिएसनले निर्माण गरेको हो। यो चलचित्र आगामी भाद्र 10 गते यानि कि अगस्त 26 तारिकबाट नेपालभर धमाकेदार सोच काउन्टका साथ प्रदर्शनमा आउने छनक देखाएको छ। किनभने अहिलेसम्म जति पनि हलले फिल्मको बुकिङ खुलाएका छन् सबैले भारी भरकम सो दिएका छन्। हो दर्शक महानुभावहरू, चलचित्रले आज शुक्रबार साँझ 7 बजेसम्ममा लगभग त नेपालभरको मल्टिप्लेक्स जति पनि हलले खुलाएका छन् उक्त हलहरूमा 48 सो प्राप्त गरेको छ। तर कम हलले बुकिङ खुलाएका छन्, तर 48वटा सो प्राप्त गर्नु चान्चुने कुरा भने होइन। यो चलचित्रलाई वान सिनेमाज कालीमाटीको आउटलेटमा 500 र बानेश्वरको आउटलेटमा 900 गरी वान सिनेमाजले 1400 दिएको छ। एफक्यू सिनेमाजले 1000 उपलब्ध गराउँदा रञ्जना सिनेप्लेक्सले 800 दिएको छ। त्यसैगरी किर्तिपुर सिनेप्लेक्सले 700 दिएको छ भने पाथीभरा सिनेप्लाजा बिर्ता मोडले 600 दिएको छ। चलचित्रलाई बिग मुभिजले 500 उपलब्ध गराउँदा शुभकामना सिनेमाजले भने 300 दिएर बुकिङ खुलाएको छ। दर्शक महानुभावहरू, यो चलचित्रले अहिलेसम्म प्राप्त गरेको सम्पूर्ण सोबाट कुल 1,14,065 रुपियाँ बराबरको बुकिङ नेपालमा गरिसकेको छ। यो चलचित्र अझै हलमा प्रदर्शन हुन लगभग त 6 दिन नै बाँकी छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा अझै दमदार कमाई गर्ने देखिन्छ बुकिङमै। हो दर्शक महानुभावहरू, फिल्म बुधबार नेपालमा प्रदर्शन भए तापनि फिल्मले लगभग त करोडौंको ओपनिङ नेपालमा गर्ने प्रक्षेपण गरिएको छ। चलचित्रले बक्स अफिसमा अहिलेसम्ममा वर्ल्ड वाइड मार्केटमा सबै भाषा यानि कि हिन्दी, तेलुगु, तमिल, कन्नडा, मलयालम र अङ्ग्रेजी यानि कि 6वटै भाषाबाट वर्ल्ड वाइड मार्केटमा कुल 9 करोड 67 लाखको ग्रस एडभान्स बुकिङ गरिसकेको छ। यो चलचित्रले पहिलो दिन विश्वव्यापी लगभग त 12,000 स्क्रिन पाउने भएको छ। नेपालमा पनि चलचित्रले बक्स अफिसमा पहिलो दिन लगभग त 300 हाराहारी सो पाउन सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले टक्सिसको प्रतीक्षा गरिरहनु भएको छ कि नै त कृपया हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभरात्रि।